तपाईँको अन्तिम इच्छा के छ त्यो सोध्ने नैतिकता छैन तपाईँहरूलाई? जनताको अन्तिम इच्छा सोध्ने तपाईँहरूले, युवाको अन्तिम इच्छा सोधिएको। यो देशमा हेर्नुहोस्, राजा वीरेन्द्र मारेको देश हो, महेन्द्र भण्डारी हत्याकाण्ड भएको देश हो, उनीहरूको षड्यन्त्र, यो जालो षड्यन्त्र हो होइन। नेपाली जनताले अब प्रतिकार गर्ने दिन आउँदैछ। जनताले बोल्ने अधिकार छ, जनताको मुद्दा उठाउन पाइन्छ। यहाँ चाहिँ मानव अधिकार, विश्व मानव अधिकारले के भन्छ भनेदेखि मान्छे समातेर ल्याएर चाहिँ मोर्चामा भएको सम्मानजनक व्यवहार गर्ने भन्छ। यहाँ त एउटा अदालतमा मुद्दा विचार दिइरहेको अवस्थामा छ, मुद्दा चलिरहेको छ। मुद्दा चलेको व्यक्तिलाई चाहिँ ल्याएर चाहिँ पक्राउ पुर्जी नै नल्याइकन आएर प्रहरी समाउन पुगिरहेको छ। हेर्नुहोस् है, त्यहाँ नेपाली जनताले तपाईँहरूलाई बढाएर दिन आउँछ है। यो आफ्नो एउटा दुई दलीय उलार्नलाई, भ्रष्टाचारीहरूलाई जोगाउनलाई, यो एउटा बिचौलियाहरूलाई चाहिँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्न बनेको सरकार हो। अलोकतान्त्रिक गठबन्धन गरे, रवि लामिछानेतिर प्रहार गर्न थाले, त्यसपछि बालेनलाई गरे, त्यसपछि कुलमान घिसिङलाई हटाए, फेरि हेर्नुहोस् आज रवि लामिछानेलाई त्यहाँ हालेका छन्, बालेन शाहलाई नै यिनले हाल्न प्रपञ्च रच्न सक्छन्। यो कुरामा नेपाली जनता खबरदार। त्यही भएको हुनाले नयाँ शक्ति भनेको उनीहरूले देख्न चाहँदैनन्, युवाहरू पनि देख्नै चाहँदैनन्। जनताले के त यिनीहरूलाई चाहिँ के त बढार्छन् भन्ने गर्न सक्छौँ है। यी भ्रष्टहरूलाई, देश लुटेराहरूलाई नेपाली जनताले कालखण्डमा पनि छोड्दैनन्। तपाईँहरू अहिले शक्ति र दम्म देखाउनु होला, भोलि तपाईँ चुनावसम्म टिक्नु भने नेपाली जनता 84औँ बढार दिन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यहाँ चितवनमा कार्यक्रम थियो, हिजो नै ल्याएर रवि लामिछानेलाई हाले ल हेर्नुहोस् है, कत्रो षड्यन्त्र छ यहाँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एकजना डीएसपी साहबले अन्तिम इच्छा सोध्नुभयो भन्दै यति बेला देशैभरि बवन्डर भइरहेको छ। के भन्न चाहनुहुन्छ पूर्व सेना गोविन्द घिमिरेज्यू?
के अरे रवि लामिछानेज्यूको चाहिँ अन्तिम इच्छा सोध्यो अरे, सोध्न पाइन्छ? कसैको कसलाई छुट्छ यो?
पाइएर त सोध्नुभयो होला डीएसपी साहबले।
आज हामीले भनेका छौँ, आज रवि लामिछानेलाई सोध्यो, भोलि प्रचण्डलाई सोधिएला, भोलि तपाईँ बालेन शाहलाई सोध्लान्, भोलि कुलमान घिसिङलाई सोध्लान्, यिनीहरूको कति युवाहरूलाई सोध्लान्। यो के नेपाली जनता मर्ने, नेपाली जनता मार्न आउनुभएको तपाईँहरू? यसको जवाब सरकारले दिनुपर्छ कि पर्दैन? सरकारको निकायबाट खटेका ती एउटाजना सुरक्षाकर्मीले यो एउटा नैतिक प्रश्न, नैतिकता भएको प्रश्न हो यो। अन्तिम अवस्था भनेको कहिले कुन अवस्था बुझिन्छ तपाईँलाई थाहा छ पत्रकारज्यू?
भनिदिनुहोस् न पूर्व सेनाज्यू, तपाईँ त सेना हुनुहुन्छ।
अन्तिम अवसर भनेको कसैलाई मृत्युदण्ड सजाय दिँदैछ भने तपाईँको अन्तिम इच्छा के छ भनेर चाहिँ सोधिन्छ, त्यति बेला सोधिने प्रश्न हो, जुन बेला जे बोल्न नि पाइन्छ।
भनेको आज आम नेपाली जनताले रवि लामिछानेलाई मृत्युदण्ड दिन खोजिएको भन्ने आशंका गरे त्यसो भए।
यो देशमा हेर्नुहोस्, राजा वीरेन्द्र मारेको देश हो, महेन्द्र भण्डारी हत्याकाण्ड भएको देश हो, यहाँ भन्न सकिँदैन। यिनीहरूको षड्यन्त्र, यो जालो षड्यन्त्र हो होइन। त्यस भएको हुनाले नेपाली युवाहरूलाई प्रति प्रहार गर्न पाइँदैन। नेपाली जनताले अब प्रतिकार गर्ने दिन आउँदैछ। खबरदार, भ्रष्टहरूलाई लखड्ने दिन आउँदैछ। तपाईँहरूले राजनीतिक प्रतिशोधले रवि लामिछाने एउटा व्यक्तिलाई पटक पटक यो मानसिक तथा शारीरिक यातना दिने, उसलाई मानव अधिकार हनन गरेर तपाईँहरूले देशको दौडामा घुमाउनु भएको छ। तपाईँको सत्ता र शक्तिको दम र दुई तिहाईको दम सरकारले यति बेला नैतिकता छ भने राजीनामा दिनु पर्दैन। सम्मानित प्रधानमन्त्री गृहमन्त्रीले त्यत्रो तपाईँको चाहिँ तिनकुने घटनामा नेपाली नागरिक युवाले मर्नु पर्यो, अझ गैर जिम्मेवारी अभिव्यक्ति दिँदैछन्।
त्यसो भए रवि लामिछानेलाई अन्तिम इच्छा सोध्नु खेदजनक, आपत्तिजनक।
यो त एकदम यो एकदम तपाईँको चाहिँ के त एकदम यो चाहिँ के त एकदम प्रहार गरिएको, जनताप्रति प्रहार गरेको यो गलत कुरा चाहिँ यहाँ भनिएको छ। यो भन्न पाइँदैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भन्न पाइँदैन। जनताले बोल्ने अधिकार छ, जनताको मुद्दा उठाउन पाइन्छ। यहाँ चाहिँ मानव अधिकार, विश्व मानव अधिकारले के भन्छ भनेदेखि मान्छे समातेर ल्याएर चाहिँ आत्मसमर्पण युद्धमा मोर्चामा भएको उसलाई त के त सम्मानजनक व्यवहार गर्ने भन्छ। यहाँ त एउटा अदालतमा मुद्दा विचार दिइरहेको अवस्थामा छ, मुद्दा चलिरहेको छ। मुद्दा चलेको व्यक्तिलाई चाहिँ ल्याएर चाहिँ पक्राउ पुर्जी नै नल्याइकन आएर प्रहरी समाउन पुगिरहेको छ। हेर्नुहोस् है त्यहाँ यो यिनीहरूको सुरुको षड्यन्त्रको जालो हो भने पर्दाफास भएको छ। अब यदि अदालतले उहाँ चाहिँ आदेश गरायो, उहाँलाई थुनामा राख्ने भन्ने आदेश गराएपछि त्यो पत्र त्यो थुनुवा पुर्जी लिएर जानु पर्दैन प्रहरी। सरकारले के भनेर पठाइरहेको छ त्यहाँ? अदालतको आदेश आउने यिनीहरूलाई पहिल्यै थाहा थियो यो षड्यन्त्रको जाल हो। सम्मानित अदालतलाई हामी त न्यायालयलाई सम्मान गर्छौँ भनेका छौँ। यहाँ त श्रीमानहरू पनि के हो भन्ने कुरा जनताले प्रश्न उठाए।
त्यसो भए भनेको आज अदालत पनि सरकारको दबाब र प्रभावमा परेको आशंका तपाईँले व्यक्त गर्नुभयो।
हो हो हो, यो 100% हो। यो नेपाली जनतालाई शङ्का छ, यो नेपाली जनताले आवाज उठाइरहेछन् अहिले, किन यस्तो गरियो त? अदालतको फैसलाले, अदालतको चाहिँ आदेशअनुसार उहाँलाई थुनामा राख्ने भन्ने भनिदियो, त्यसको थुना पुर्जी आइपुगेको छैन, प्रहरीको घरमा पुगिसक्यो समाउनलाई। एउटा थुना पुर्जी पछि बनाउँछन् नि, कस्तो गैर जिम्मेवारी विधिको साधन पद्धति प्रणाली भएको राज्यमा यस्तो हुन्छ त? जनताप्रति उत्तरदायी भयो त?
यो त
जो कसैले गल्ती गरे होला सजाय पाउने आफ्नो ठाउँमा छ, न्यायालयले दिन्छ त। हो, न्यायालयभन्दा पनि यी माथिका भए, यी देश चलाउने प्रशासकहरू, यी नेतृत्व गर्नेहरू, यी दुई तिहाईका दम्म र घमण्ड देखाउँदै शक्ति देखाउँदैछन्। खबरदार, नेपाली जनताले तपाईँहरूलाई बढाएर दिन आउँछ है। सधैँ तपाईँहरूलाई यो यस्तो गरेर भन्दा नराम्रो काम गरेर भने जनताप्रति प्रहार गरेर तपाईँलाई त्यहाँ नेपाली जनताले पठाएकै होइन।
कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने उहाँहरूमाथि प्रहार गर्नको लागि नै यो सरकार बनेको हो, दुई तिहाईको सरकार बनेको हो भनेर नेपाली जनताले आज आरोप लगाइरहेका छन्। तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले त पत्रकारज्यू सुरुदेखि नै भनेका छौँ, यो आफ्नो एउटा दुई दलीय उलार्नलाई, भ्रष्टाचारीहरूलाई जोगाउनलाई, यो एउटा बिचौलियाहरूलाई चाहिँ उधिनलाई, यो चाहिँ के भ्रष्टाचारीहरूलाई संरक्षण गर्न बनेको सरकार हो। अलोकतान्त्रिक गठबन्धन गरे।
ए भनेको यो गठबन्धन लोकतान्त्रिक होइन।
यो अलोकतान्त्रिक गठबन्धन दुईटा प्रतिस्पर्धी दल, पूर्व पश्चिम ध्रुव हिँड्ने विचार नमिल्ने पार्टी एक ठाउँमा आएर प्रतिस्पर्धी दल आएर चाहिँ एउटा चाहिँ के त सरकार बनाएर चाहिँ हामीले जे पनि गर्न सक्छौँ भन्ने यो अलोकतान्त्रिक गठबन्धन, असंवैधानिक गठबन्धन पनि भन्छौँ हामीले। यो विश्वमा नभएको एउटा चाहिँ अभ्यास यिनीहरूले गर्दैछन्। यो यिनीहरूको दम्भ र घमण्ड देखाएको। अहिले हेर्नुहोस् त, हिजो सुरुदेखि नै रवि लामिछानेतिर प्रहार गर्न थाले, त्यसपछि बालेनलाई गरे, त्यसपछि कुलमान घिसिङलाई हटाए। अब फेरि हेर्नुहोस् आज रवि लामिछानेलाई त्यहाँ हालेका छन्, भोलि बालेन शाहलाई नै यिनले हाल्न प्रपञ्च रच्न सक्छन्, भोलि कुलमान घिसिङलाई नै हाल्न प्रपञ्च रच्न सक्छन्। यो कुरामा नेपाली जनता खबरदार। गोपी हमाल, हर्क साम्तङ जस्ता युवाहरूलाई प्रहार गर्न थाल्छन् यिनीहरूले। त्यही भएको हुनाले नयाँ शक्ति भनेको उनीहरूले देख्न चाहँदैनन्, युवाहरू पनि देख्नै चाहँदैनन्। नेपाली युवाहरूलाई चाहिँ हजारौँ युवाहरूलाई, लाखौँ युवाहरूलाई विदेश पठाएर यहाँ राखेर नेपाली जनता, स्वदेश जनतालाई राज गर्न सकिन्छ कि भनेर लागेका यी रेमिटेन्स खाने यी भ्रष्टाचारीहरू, देश लुटेराहरू, यी यो देशमा चाहिँ तपाईँको चाहिँ के त जनताप्रति राहत हुने काम भयो त पत्रकारज्यू? कुनै एउटा काम भएको छैन। हामीले भनेका छौँ खबरदार,
जनताप्रति राहत हुने काम केही पनि भएन त्यसो भए।
केही पनि भएको छैन पत्रकारज्यू। कहाँ के भएको छ? एउटा सिंहको भाँचिया छन्, देखाउनुहोस् त। कल कारखाना खोले, देश विकासतिर लागे, एकपछि अर्कोलाई प्रहार गर्दैछन्, राजनीतिक दाउपेच खेल खेल्दैछन्, जालो बन्दैछन्, षड्यन्त्रको जालो बन्दैछन्, देशी विदेशीलाई ढोक गर्दैछन् यिनीहरू। हो, नेपाली हो हामी, नेपाली आफ्नो खुट्टामा टेकेर नेपाली हो भने गर्व गर्ने अवस्था नि रहेन पत्रकारज्यू।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमण कस्तो लाग्यो यहाँलाई?
होइन, उहाँ त अब त्यो तपाईँ भारतीय समकक्षीसँग भेट भयो भन्नुभएको छ, सौहार्द रूपमा वार्ता भयो भन्नुभएको छ होइन। अब त त्यो त के हो भनेदेखि अब एउटा चाहिँ विश्वको त्यो एउटा सम्मेलनमा जाँदा भाग त्यो चाहिँ एउटा भेटघाट त स्वाभाविक कुरो हो होइन। तर के गर्नुभयो त भेटघाटमा, के राख्नुभयो त? यो कुरा प्रश्न पारिदिनु पऱ्यो नि जनतालाई।
फलदायी रह्यो भन्नुभएको छ प्रधानमन्त्रीजीले, फलदायी।
के को फलदायी? तपाईँको रुख चाहिँ रोपेकै छैन, फलदायी मात्रै भयो भनेर जनताले पत्याउनु पर्ने। यही हो हामी भन्छौँ, सरकार जनताप्रति उत्तरदायी भएन, देशप्रति उत्तरदायी भएन। यिनीहरूका दम्म र घमण्ड नेपाली जनताले बढाउनुपर्छ। युवाहरूप्रति प्रहार गर्न पाइँदैन, खबरदार, जनताप्रति प्रहार गर्न पाइँदैन। आवाज जनताको पनि सुन्नु सक्नु पर्यो। एकपछि अर्कोलाई सिधाउने जनता यो नयाँ लोकतान्त्रिक गणतन्त्रको व्यवस्था सुदृढ गर्लान् भनेर यही व्यवस्थातिर यही प्रहार गर्दैछन्। अझ यो व्यवस्था ल्याउने जिम्मेवारी यिनीहरूको पनि होइन नि। त्यो आफ्नो आफूले चाहिँ रोपेको फुलहरूलाई चाहिँ फक्रन दिनु पर्दैन। युवाहरूलाई चाहिँ त्यही गणतन्त्रले जन्माएका युवाहरू, रवि लामिछाने, बालेन शाह, हर्क साम्तङ, गोपी हमाल जस्ता युवाहरूलाई चाहिँ किन निमट्न थाले यो तपाईँको चाहिँ के त फुलको कोपिलालाई?
किन जस्तो लाग्छ ल भनिदिनुहोस्, आज प्रश्न पारिदिनुहोस्।
हो, यो के हो राजनीतिक प्रतिशोध, यिनीहरूको दाउपेच षड्यन्त्र। जनताले के त यिनीहरूलाई चाहिँ के त बढार्छन् भन्ने यिनीहरूलाई चाहिँ त्यो ऊ लागेर हामीले योसँग गर्न सक्छौँ है भनेर चाहिँ अहिले जनप्रतिनिधिहरू युवाहरूलाई प्रहार गर्न थालेको छ। नेपाली जनता संयमित भएर अब अगाडि बढ्नुपर्छ। 32-35 वर्षमा यिनीहरूलाई चुनाव जिताएर चाहिँ यो यही ठाउँमा पुर्याएको के को लागि पुर्याएको रहेछ नेपाली जनताले अहिले देखेको छ नि। बजारमा मगी भएर कहाँ पुगेको छ, नेपाली जनता खान पाएको छैन। गुहार गुहार रोजगार चाहियो भने अर्का देशमा हामीले भिख माग्ने अवस्था सिर्जना गरे। यी भ्रष्टहरूलाई, यी देश लुटेराहरूलाई नेपाली जनताले कालखण्डमा पनि छोड्दैनन्। तपाईँहरू अहिले शक्ति र दम्म देखाउनु होला, भोलि तपाईँ चुनावसम्म टिक्नु भने नेपाली जनता 84 बढाएर दिन्छ। जनतालाई हामी आह्वान गर्छौँ, युवाहरूलाई आह्वान गर्छौँ, खबरदार गर्नु पर्यो, आफ्नो आफ्नो आवाज उठाउनु पर्यो, बोल्नु पर्यो। यिनीहरूसँग डराउने होइन, किन डराउने? नेपाली जनतालाई अधिकार दिएछ व्यवस्थाले।
सरकारसँग नडराउने,
सरकारले गलत काम गर्छ भने खबरदारी गर्न सक्नुपर्छ। यो लोकतान्त्रिक व्यवस्थाले दिएको छ, त्यो बोल्न पाइन्छ, जनताको आवाज सुन्न पर्यो, सुन्न सक्नु पर्यो।
तर खबरदारी गर्नेहरू त सबै खोरदारी भइरहेका छन्, खोरभित्र गइरहेका छन्।
हो, यही त तपाईँको यो विषयमा नि भण्डाफोर गर्नु पर्यो, यो विषयमा नि प्रतिकार गर्नु पर्यो। पाइन्छ, जनतालाई प्रहार गर्न पाइन्छ, खबरदार पाइँदैन।
तर गणतन्त्र जनतालाई प्रहार गर्न ल्याइएको भन्ने आरोप लगाइरहेछन् आज।
हो, यही व्यवस्थामाथि प्रहार गर्ने यिनै भए, यिनै हुन् व्यवस्थामाथि प्रहार गर्ने। एकपछि अर्को त आफ्नो लादेर व्यवस्थालाई कमजोर बनाइरहेछन्।
यत्रो चाहिँ सुन्दर व्यवस्थालाई, अनि यही व्यवस्थामा राज गर्ने, अनि यो व्यवस्था ल्याउनेहरूलाई चाहिँ फाल्ने, अनि कसैलाई लखड्ने, यिनीहरूको चाहिँ यो शक्ति र दम्भ र घमण्ड भनेको यो अहिले त्यही तपाईँलाई हामीले भन्दैछौँ। यिनीहरूले चाहिँ के त यो एउटा अलोकतान्त्रिक गठबन्धन बनाएर चाहिँ के त देशलाई ब्रह्मलुट गरिरहेछन्। खबरदार, 86 अर्ब पनि ठग्नेलाई ल्याएर हाल्नु पर्यो, किन हाल्नेन त? यी आफ्ना नेता कार्यकर्ता जोगाएर हिँड्छन् यिनीहरू। अनि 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 अरूलाई चाहिँ ल्याएर चाहिँ के त अनेक ऊ रचेर चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यहाँ चितवनमा कार्यक्रम थियो, हिजो नै ल्याएर रवि लामिछानेलाई हाले। ल हेर्नुहोस् है, कत्रो षड्यन्त्र छ यहाँ, कत्रो।
एउटा कार्यक्रम पनि देख्न सकेनन्।
त्यो कार्यक्रम उहाँले सम्बोधन गर्ने कार्यक्रम भनेको थियो होइन, त्यो कार्यक्रममा जाँदैन रातारात त्यहाँ तपाईँको त्यो अदालत बसाएर अदालतको नियमित प्रक्रिया होला आफ्नो ठाउँमा छ त्यो होइन, त्यहाँ रातारात उ गरेर त्यहाँबाट नि फुतिन्छ भने राति हेर्नुहोस् अदालतको फैसला आउनुभन्दा के अरे आदेश आउनुभन्दा अगाडि नै उहाँलाई चाहिँ के त प्रहरी घरमा पुगिसक्यो। प्रहरी पुगेर के भन्छ, यत्रो चाहिँ के त यो एउटा चाहिँ लोकतान्त्रिक गणतन्त्रको चाहिँ प्रहरीले के भन्छ, अब प्रहरी प्रमुखले तपाईँको अन्तिम इच्छा के छ त्यो सोध्ने नैतिकता छैन तपाईँहरूलाई? जनताको अन्तिम इच्छा सोध्ने तपाईँहरूले? जनतालाई को अन्तिम इच्छा सोधेको हो? युवाको अन्तिम इच्छा सोधेको हो? यो गर्न पाइन्छ?
त्यो भनेको त्यो अन्तिम इच्छा रवि लामिछानेको मात्रै होइन, हरेक युवाको सोधिएको।
खबरदार,
त्यसो भए
हरेक युवाको सोधेको छ। आज उहाँको सोधेको छ, भोलि प्रचण्डको सोध्छन्, भोलि तपाईँको चाहिँ बालेन शाहको सोध्छन्, भोलि कुलमान घिसिङको सोध्छन्, यो भोलि गोपी हमाल हर्क साम्पाङ जस्ता युवा, तपाईँहरू जस्तो युवाहरूको नि हामी जस्तो युवाहरू व्यक्तिको नि यिनीहरू सोध्छन् नि।
भन्नुहोस् पूर्व सेनाज्यू, तपाईँको अन्तिम इच्छा के हो?
मेरो अन्तिम इच्छा के? मेरो अन्तिम इच्छा भ्रष्टाचारीहरूलाई घिसार्ने, देशबाट लखट्ने, भाटा हान्ने। अब कानुनमा कारवाही दायरामा ल्याएनन् भने यिनीहरूको राजनीतिक प्रतिशोधले आफ्नो गुमेको छवि, राजनीतिक छवि जोगाउन मात्रै लाग्यो भने नेपाली जनताले प्रतिकार गर्न आह्वान गर्ने हो, डन्डा हान्ने, भाटा हान्ने हो। अब
तपाईँको अन्तिम इच्छा भ्रष्टाचारीहरूलाई भाटा हान्ने।
हाम्रो अभियानै भ्रष्टाचार विरुद्धको अभियान छ। सुशासन कायम कर, देश राष्ट्रिय मुद्दा, देश समृद्धतिर जनताको मुद्दा लिएर आऊ भनेको छौँ। यदि उ गरेन भने हाम्रो अन्तिम इच्छा भ्रष्टाचारीहरूलाई घिसार्ने, हान्ने, लडाउने हो।
कहाँ घिसार्ने भ्रष्टाचारीहरूलाई?
सडकमा घिसार्नु पर्यो, सडकमा बाँधेर घिसार्नु पर्यो। कानुन अनुसार विधि अनुसार कारवाही भएन भने, यो विधिको शासन पद्धति प्रणालीको शासन छ भने, शासकहरू छन् भने भ्रष्टाचारीहरूलाई कारवाही गर नि त, सुशासन कायम गरेर त भनेको छौ त। भ्रष्टाचारले जे चुल्लुमा डुबेको छ
बोले जस्तो घिसार्न सजिलो छ।
होइन, जनताले हेर्नुहोस्, हेर्दै जानुहोस् न तपाईँ, जनता आक्रोशित भएर अहिले एउटा हिजो अस्तिको दुई चारवटा घटनाले तपाईँलाई देखाएको छ, तिनकुनेको घटना जनता आक्रोशित भएर सडकमा निस्केको त हो नि। जनताको सबै फ्रस्ट्रेट भइसके,
जनताहरू फ्रस्ट्रेट भए,
फ्रस्ट्रेट भइसके जनता, जो भएर त निस्केका हो नि त्यहाँ, हो फ्रस्ट्रेट भएर निस्केका जनतामाथि अनि दमन गरेपछि जनता आक्रोश भिडलाई नियन्त्रण गर्ने प्रहरी प्रशासन गृहलाई आदेश दिनु पऱ्यो नि सही तरिकाले।
सरकारले फ्रस्ट्रेट बनायो त्यसो भए।
15,000 यता आउँछन्, 15,000 उता जान्छन्, केही पनि हुँदैन भनेर त्यो नाटक गरेर बस्ने सरकारका प्रमुखहरूलाई, सरकारका नेतृत्व गर्ने नेताहरूलाई हामी के भन्छौँ भने तपाईँहरूले सोचे जस्तो छैन है, तपाईँहरूले सोचेको जस्तो छैन। बङ्गलादेशको हिजो शासकले पनि यस्तो हुन्छ भन्ने सोचेको थियो, त्यो त 17 करोड 20 करोड जनसङ्ख्या भएकोमा 5 लाख युवाहरू सडकमा आएर चाहिँ सरकारको हालत के बनाए। हामीले इतिहास पढेको, हामीले त अरूलाई उस्काउट गरेको होइन, इतिहास पढेको। हिजो श्रीलङ्कामा के घटना भयो त्यो हेर्नुहोस्, हिजो सिरियामा के भयो, सिरियाको राष्ट्रपति रातोरात रुस पुगेर शरण लिनु पऱ्यो कि परेन? त्यही भएको हुनाले म शक्तिमा छु, शासन पदमा छु भनेर तपाईँहरूको दम्ब र घमण्ड नसोध्नु होला, जनताप्रति उत्तरदायी हुनुहोस्। युवाहरूलाई प्रहार गर्न पाइँदैन, खबरदार। यहाँ कसैको अन्तिम इच्छा सोध्ने तपाईँहरूको नैतिकता छैन, कसैको अन्तिम इच्छा सोध्ने तपाईँको नैतिक अधिकार छैन।
नेपाली जनता
त्यो अधिकार कहाँ हो? नेपाली जनतालाई तपाईँहरूले बुझाइदिनु पर्छ। सम्मानित प्रधानमन्त्री गृहमन्त्रीले होइन भने तपाईँहरू नैतिकताको आधारमा तुरन्तै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, देशको नेतृत्व गर्ने युवाहरू आउँछन्।
तपाईँले भनेको चाहिँ यो सरकारले आफ्नो नैतिकता गुमायो त्यसो भए।
नैतिकता गुमायो, एकपछि अर्को कमजोर गरिरहेको छ, एकपछि अर्कोलाई लाद्न खोजिरहेको छ। हामीले भन्छौँ यी नैतिकता थियो भने हामीले सुरुदेखि नै भनिरहेको छौँ। हिजो तपाईँको बाढी पहिरो आउँदै त्यत्रो छानाबाट नेपाली जनताले गुहार गुहार भन्दाखेरि यहाँ उहाँहरूलाई बोक्नलाई त्यत्रो चाहिँ नेपाल सरकारको त्यत्रो रकम राज्य कोष लुट गरेर यिनीहरूका चाहिँ कार्यक्रमहरूमा चाहिँ हेलिकप्टर बोक्छन्, जनताहरूलाई उद्धार गर्ने राहत गर्ने यिनीहरूको त्यो हेलिकप्टर प्रयोग किन नभएको? आज बिजुली पनि छैन भन्दैछन्। अझ तिनकुनेको घटनामा हेर्नुहोस्, एयरपोर्ट नजिक छ, त्यत्रो जनता मरे, युवा मरे, पत्रकार मर्नु परेको परेन। त्यहाँ बिजुली चाहिँ कम थियो, त्यहाँ एयरपोर्टको नजिकमा स्रोत साधन विपदका व्यवस्थापनमा फायर फाइटिङ लगाएर चाहिँ तुरुन्तै उद्धार गर्नु पर्थ्यो कि पर्दैन थियो? नियन्त्रण गरेर त्यो भिडलाई नियन्त्रण गर्ने को जिम्मेवारी हो त यसमा? को जिम्मेवारी हो? आन्दोलनकारी त आक्रोशित भए, उनीहरूले त प्रहार गर्न थाले होइन। त्यो अराजक गतिविधि गर्न त छुट हुनु भएन। जो अराजक गतिविधि गर्ने, मानवीय क्षति गर्ने, घरको आगलागी गर्ने, जनधनको क्षति गर्ने, त्यसको लागि त निष्क्रिय पार्नै पर्यो, राज्य त कडा रूपमा प्रस्तुत हुनु पर्यो।
घरमा आगो लागेपछि
त्यो हुँदा हुँदै सरकारको नेतृत्व गर्ने संयमित सङ्गठन, प्रहरी सङ्गठनले बल प्रयोग गर्दाखेरि अलिकति ख्याल गर्नु पर्दैन। डेट एक्सपायर भएको चाहिँ असुल ग्यास हान्यो भनेको छ, त्यो गर्न पाइन्छ?
अब न्यायिक छानबिन समिति बन्नुपर्छ।
बन्नै पर्छ, न्यायिक छानबिन समिति बन्नुपर्छ, सत्य कुरो ल्याउनुपर्छ। यिनीहरूका एकजना व्यक्तिलाई फसाउनलाई चाहिँ छानबिन समिति के संसदीय छानबिन समिति चाहियो चाहियो भनेर संसद हल्ला गर्ने युवा नेताहरू, तपाईँहरूलाई लाज छैन युवा भन्नलाई? कङ्ग्रेसका गगन थापा, विश्वप्रकाशहरू, योगेश भट्टराईहरू, रामकुमारी झाँक्री, तपाईँको के हो?
तपाईँको यो झटारो कसलाई हो?
तपाईँको त्यो तपाईँ युवा हो, नेपाली जनताले तपाईँलाई युवा पनि भन्दैन। अब तपाईँहरूले आवाज निकाल्नु पर्दैन।
उहाँहरू युवा नभए के हो?
त्यो तिन गुणे घटनामा छानबिन समिति बनाउनु पर्छ भनेर तपाईँले आवाज निकाल्नु उठाउनु पर्दैन।
उहाँहरू युवा नभए के हो भनिदिनुहोस् त्यसो भए।
उहाँ त युवा होइन, उहाँ त पार्टीका नेताहरूका नेतृत्वका वृद्ध नेताहरूका चाहिँ भरौटे झोले भन्छन् को कोले, हामी त अब त्यो विषयमा उ गर्दैनौँ। यी भरौटे, यी बोल्न नसक्ने नमर्द नालायकहरू यिनीहरू,
ए अहिलेका युवाहरू जो पार्टीमा छन् ती नालायक भएको छ।
नालायक युवाहरू, तिनीहरूले पार्टीभित्र विद्रोह गर्न सक्नु पर्यो नि। आफ्नो नेतृत्वले गलत भन्छ भने त्यो गलत हो भन्न सक्नु पर्यो नि।
भनेको कङ्ग्रेस
भोलिका पद र मन्त्री दिन्छन् र के दिन्छन् भने यिनीहरूलाई लोभ लालच छ। यी हावा काण्ड, बतास काण्डदेखि लिएर दुनियाँ यति ओम्नीदेखि लिएर तपाईँ गिरिबन्धु भुटानीदेखि लिएर बालमन्दिर जग्गा काण्डदेखि लिएर सबै खाने पल्केका यी लुटेराहरू, यी लुटेराहरूलाई संरक्षण दिन यिनीहरू अझ साथ सहयोग टेवा दिनेछन्। तपाईँहरूलाई युवा भन्ने नैतिकता छैन। तपाईँहरूले म युवा नेता हो भनेर भोलि नेपाली जनता छेउ आउनुभयो भने तपाईँहरूले भाटा खानुहुन्छ, भाटा।
अब गगन थापालाई के भनेर आह्वान गर्न चाहनुहुन्छ त्यसो भए?
गगन थापा, विश्वप्रकाश, योगेश भट्टराई, रामकुमारी झाँक्री युवा नेताहरूलाई हामी के भन्छौँ भनेदेखि तपाईँहरूको नैतिकता छ भने त्यो पार्टीभित्र विद्रोह गर्नुहोस्। विद्रोह गर्नुहोस्को नाउँमा के होइन भने पार्टीको नेतृत्वले गलत गर्छ भने त्यसको खबरदारी गर्ने तपाईँ आवाज उठाएर सडकमा आउनु सक्नुहोस्, जनताले तपाईँहरूलाई सम्मान गर्छ।
उहाँहरू आवाज उठाएर सडकमा आउन सक्नुहुन्छ जस्तो लाग्छ?
युवालाई साथ दिनु पऱ्यो नि तपाईँहरू। बालेन शाह पनि युवा होइन, हर्क साम्पाङ गोपी हमाल पनि युवा होइन, कुलमान घिसिङ पनि युवाको नेतृत्व गर्दै आएका उज्यालो नेपाल बनाउने देश बनाउने होइन, रवि लामिछाने युवा हो कि होइन? यी युवाप्रति प्रहार हुँदाखेरि तपाईँहरू के हेरेर बस्नुभएको छ, कुन दिलामा छिर्नु भएको छ? भोलि तपाईँहरूले युवाहरूलाई के भनेर अभियान चलाउनुहुन्छ? तपाईँले भोट माग्न आउनु होला अथवा तपाईँको कुनै अभियान लिएर आउनुहुन्छ। तपाईँहरू यदि तपाईँको नैतिकता छ भने त्यो पार्टीभित्र विद्रोह गर्नुहोस्, नेतृत्वलाई खबरदार, नेतृत्वलाई घिसाएर तपाईँ आफ्नो लाइनमा ल्याउनुहोस्, होइन भने नेतृत्व लखनुहोस्, तपाईँहरू नेतृत्व गर्नुहोस् सक्नुहुन्छ भने, होइन भने तपाईँहरूले बोल्ने अब अधिकार छैन, तपाईँहरूले बोल्ने कुनै नैतिकता नै छैन। अब
भोलि त्यसो भए अहिलेका युवा भनिएकाहरू गाउँमा भोट माग्न जाँदा नेपाली जनताले ढुङ्गाले हानेर लखेट्छन् त्यसो भए।
अप्ठ्यारो पर्दाखेरि युवालाई साथ नदिने, अप्ठ्यारो पर्दा युवालाई साथ नदिने, अनि आफूलाई अप्ठ्यारो पऱ्यो भोट माग्न जाने युवाहरू मेरो साथी युवाको नेता हो भन्ने लाज छैन तपाईँहरूलाई? तपाईँहरूलाई लाज हुनुपर्छ। तपाईँहरू गद्दार हो, तपाईँहरू गद्दार हो, खबरदार। तपाईँहरू अझ सुध्रिनुहोस्। तपाईँहरूको त समय छ, 20-30 वर्ष राजनीति गर्ने होला, यी वृद्ध बुढा नेताहरूको त छैन समय। अब तपाईँहरूले नेतृत्व गर्ने हो होला भोलि देशको।
अब रवि मात्रै होइन, बालेन कुलमालाई जेल हाल्नको लागि यो सरकारले भित्री तयारी गर्दैछ भन्ने चर्चा चलाइरहेछ नि आज।
हो त यो त हामीले यो त्यो तिनकुनेको घटनाले अक्सिजन हालिदियो सरकारलाई, तिनकुनेको घटनाले अक्सिजन हालिदियो। के भनिदियो तपाईँलाई भनिदिउँ, यो सरकार चारैतिर घेराबन्दी भइसकेको थियो। भ्रष्टाचारको विरुद्ध अभियान र सुशासन कायम गर भन्दा यो चाहिँ एउटा चाहिँ देशमा अभियान चलिरहेको अवस्थामा एउटा घटनाले यता के त सरकारलाई टेवा पुग्यो। अब एकपछि अर्को अब अहिले रवि लामिछानेलाई यिनीहरू तेर्स्याइरहेका छन्, जनतालाई मोटिभेसन गरेर त्यतातिर लगाउने काम अर्को काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्दैछन् यिनीहरू। रवि लामिछाने तेर्सिने अनि आफ्नो राजनीतिक परिचयले भ्रष्ट नेताहरूलाई जोगाउने, यी भ्रष्टाचारका फाइल खोल्नुहोस् है, जनताले खोल्नु पऱ्यो भने तपाईँहरूलाई सिंहदरबार र बालुवाटारबाट लखनी दिन आउन सक्छ। तपाईँहरू सुध्रिनुहोस्।
कुन भ्रष्टाचारका फाइलको कुरा गर्दै हुनुहुन्छ?
ए यति हो भने लाउन तपाईँ हामीले अहिले भनिसक्यो नि, हामीले सयौँ फाइल छ नि, हावा बतास काण्ड, कोही कमिला काण्ड, के के धमिरा काण्ड होइन। अब तपाईँको यो चाहिँ के त बालुवाटार जग्गा काण्ड, तपाईँको चाहिँ बाँसबारी छाला जुत्ता जग्गा प्रकरण को को थिए त? अब यी नेपाली जनतालाई भुटानी शरणार्थी विदेशी नागरिक बनाएर बेच्नेहरू को को हुन् त? म भनेर निस्किनुहोस् तपाईँहरू। तपाईँहरूको नेतृत्व त्यो भ्रष्टाचारमा मुछिया छ भने युवा नेताहरू तपाईँ गगन थापा, विश्वप्रकाश तपाईँहरू थुतेर ल्याएर सार्वजनिक गर्नुहोस्, तपाईँहरूलाई जनताले मान्छन्। होइन भने तपाईँहरूलाई यो त अब तपाईँहरू भाग्ने दिन आउँदैछ है, तपाईँहरू भाग्नुपर्ने दिन आउँदैछ। तपाईँहरू त्यही भएको हुनाले युवालाई सजिनुहोस्, युवालाई साथ दिनु पऱ्यो नि तपाईँहरूले। युवा भएर युवाहरू युवालाई साथ दिनु पर्दैन, भोलि युवालाई तपाईँले साथ लिएर लड्नुपर्ने होला चुनाव
ए अब नेताहरू भाग्ने दिन आएको छ।
हो। यो गतिविधिले भाग्नु परेको हामीले एउटा इतिहास बढाइरहेछौँ, बङ्गलादेशको घटना सुनाइरहेछौँ नि। हामी अराजक होइन, हामी कुनै ऊ होइन। जनताको आक्रोशले जनता आक्रोशित छन्, जनताले किन तिरस्कृत भएर चाहिँ फ्रस्ट्रेट भएर सडकमा निस्के, त्यो कुरामा ख्याल गर्नु पर्दैन नेताहरूले।
त्यो कुरामा ख्याल गरिएन त्यसो भए।
त्यो कुरामा ख्याल गरेन, त्यो कुरा ख्याल गरे खेल साँची खेल ठट्टा गरिरहेछन्, शक्तिको देखाइ उ गरिरहेछन्। त्यहाँ कति 58 राउन्ड गोली हान्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यस्तो चाहिँ शान्ति सुव्यवस्था भएर शान्ति सम्झौता भएर देशमा शान्तिपूर्ण भएको देशमा चाहिँ आज आएर 81 चाहिँ 58 राउन्ड गोली नेपाली जनतातिर फायर गर्नुपर्ने सिचुएसन आयो। के कारणले आयो त? जनता फ्रस्ट्रेट भए, जनता आक्रोशित भए, भ्रष्टाचारीहरूलाई संरक्षण दियो, भ्रष्टाचारीहरूलाई कारवाही गरेन, बिचौलियाहरूलाई कारवाही गरेन, युवा नेतातिर प्रहार हुन थाल्यो। जनता चाहिँ के त कति जनताहरू आक्रोशित भएर सडकमा उत्रे, त्यहीँ नै गोली प्रहार भयो।
भोलिबाट सडकमा कुलमान, बालेन, रविको पक्षमा लाखौँ जनता उत्रिने भनेर उद्घोष गरिसकेका छन्। युवाहरू भोलिबाट सडकमा आउँदैछन्। अब
होइन, कुलमानलाई त कुलमान घिसिङ त उज्यालो नेपालको चाहिँ के त एकदम परिकल्पनाकार हो। नेपालको गरिब जनताको झुपडीमा घर घरमा कुना कुनामा चाहिँ के त कुना कुनाका चाहिँ के त पिछडिएका जातिहरूलाई समेत, पिछडिएका जनताहरूलाई समेत थाहा छ कि यो उज्यालो नेपाल बनाउने काम कसले गर्यो? कुलमान घिसिङले गर्यो हो। हामीले कुलमान घिसिङलाई आज के सल्लाह दिनेछौँ, उहाँ त भोलि सर्वोच्चमा उहाँको मुद्दा बिर्ताइदिनु होला। सर्वोच्चले पनि अरूलाई कारण 24 घन्टामा कारण देखाउ आदेश गर्छ, उहाँको मुद्दामा के गरे हो त्यो? यही हो अलिकति यहाँ राजनीतिक ऊ छ कि भन्ने कुरा हामीलाई शङ्का छ, जनतालाई शङ्का छ यो।
अब कुलमान घिसिङ राजनीतिमा आउनुपर्छ भने नेपाली जनताहरूले।
अब कुलमान घिसिङ त राजनीतिमा आउनु पर्यो। नेपालको कुनै पनि क्षेत्रबाट अहिले नेतृत्व गर्ने सरकारका नेताका पार्टीका नेता मै हुँ भन्ने नेताहरूलाई त अब जमानतै जफत गर्ने तरिकाले चाहिँ उहाँले चाहिँ एउटा चाहिँ सही पार्टी चुनेर आउनु पर्यो राजनीतिमा। हामीले इतिहास तपाईँलाई पटक पटक भनेका छौँ। हिजो नवराज सिलवाल पनि आइजी, नवराज सिलवाललाई चाहिँ आइजी हुनलाई रोक गर्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँले त्यो कारवाही गरे हुनाले हिजो नवराज सिलवाल एमालेमा प्रवेश गरेर सांसद हुनुभयो कि भएन है? हो, कसैलाई कुनै गलत नियतले आफ्नो एउटा चाहिँ ऊ लाद्नलाई चाहिँ कारवाही गरिएको छ भने त्यो चाहिँ के त उसको लागि भाग्य खोल्ने एउटा मार्गदर्शन खोल्ने एउटा नयाँ गोरेटो चाहिँ के त त्यो चाहिँ के त बनेको हुनसक्छ। त्यही भएको हुनाले कुलमान घिसिङलाई हामी के गर्छौँ भन्छौँ भने तपाईँ चाहिँ नेपाली राजनीतिमा आउनुहोस्, सही पार्टी छान्नुहोस्, युवालाई लिएर तपाईँ नेतृत्व गरेर आउनुहोस्, तपाईँलाई जनताले जुनै पनि ठाउँबाट चाहिँ के त बहुमतको साथ जिताउँछ। अनि तपाईँ त्यसपछि अनि तपाईँ के मन्त्री हुने हो, अनि नेपाली जनताले फैसला गर्छ यहाँ।
अब कस्तो नेपालको परिकल्पना गर्नुहुन्छ यहाँले?
अब त हामीले पटक पटक भनेका छौँ, अब चाहिँ के त यो संसदीय व्यवस्थामा यो संसदीय व्यवस्थै ठिक छैन। पटक पटक चाहिँ 15 वर्षमा 16वटा सरकार बनेको छ, सरकार 3-3 महिनामा लडाएको छ। आफ्ना चाहिँ
ठ्याक्कै एक लाइनमा भन्दा संसदीय व्यवस्था के हो?
संसदीय व्यवस्था भनेको संसदबाट चाहिँ राष्ट्र प्रमुख चुन्ने, यो व्यवस्था ठिक भएन, कार्यकारी प्रमुख हुनु पर्यो।
तर कता
नेपाली जनताले प्रत्यक्ष भोट हालेर 5 वर्षलाई सुशासन कायम गर्न दिने अथवा दुई पटकसम्म चुनाव लड्न पाउने नियम बनाएर
अहिले सरकारमै भएका शासकहरूले संसदीय व्यवस्था भनेको त खै बाहिर के जातिको टाउको खसीको टाउको देखाएर भित्र कुकुरको मासु बेच्ने व्यवस्था हो भनेर भनेका इतिहास त ताजै छन् नि।
हो। 5 वर्षमा जनतालाई छुक्याउने, जनतालाई छल्ने, जनताको आँखामा छारो हाल्ने, 5 वर्ष छारो हालेपछि 5 वर्ष अगाडि हाल्ने, 5 वर्षमा राज गर्ने, अनि 5 वर्ष सिद्धेपछि फेरि चुनाव भोट माग्न जाँदाखेरि हामी चाहिँ के त यहाँ बैलगाडा चढेर अमेरिका पुग्दैन भन्नेहरू, बैलगाडा पुगेर अमेरिका पुग्दैन भन्नेहरू गणतन्त्रका राज गरिरहेका छैन अहिले। यो गणतन्त्र ल्याउनु भनेको बैलगाडामा चढेर अमेरिका पुग्नु हो भन्नेहरू हो। यही गणतन्त्रमा राग लिएका छैन बिरालाहरू।
बिरालाहरू।
गणतन्त्रको व्यवस्था ल्याउने बाघ एउटा भयो, राज गर्ने बिराला, तर खाने बिरालाहरू भए। यी खतरनाक बिराला हुन्, यी भाइरस हुन् यी। हिजो तपाईँको 62-63मा ज्ञानेन्द्र राजाले त्यसै यिनीहरूलाई सडकमा हिँडाएको रहेछन् नि। यिनीहरूको गतिविधि देखेर 2 वर्ष यिनीहरूलाई सडकमा हिँड्ने माहौल बनाएर ग्वार ग्वार अब हामी त केही पनि छैन भनेर सडकमा सुतिरहेकाहरूलाई तानेर ल्याउने को हो त? त्यति बेला सशस्त्र सङ्घर्ष गरिरहेको प्रचण्डहरूले ल्याएको हो कि होइन? प्रचण्डले तानेर ल्याएकाहरूले अहिले प्रचण्डलाई माथि राज गरेर नयाँ युवाहरूमाथि प्रहार गर्न थालेछन्। यिनीहरूको यो राजनीतिक षड्यन्त्र, यो चाहिँ यो जालो बन्न सक्ने चाहिँ यथास्थितिवादी चाहिँ दुई दलीय यो चाहिँ यसलाई चाहिँ के त यिनीहरूको जालो नेपाली जनताले तोड्नुपर्छ, युवाहरूले तोड्नुपर्छ। हामी यहीँबाट खबरदार गर्छौँ नि पत्रकारज्यू।
तर युवाहरूलाई आज लोकतन्त्र बोल्न पाइने, वाक स्वतन्त्रता भएको लोकतन्त्र, वाह! आज त बोलेकै भरमा कति युवाहरू पक्राउ परिसक्यो थाहा छ कि छैन हजुरलाई?
होइन परुन् न, पर त्यो त तपाईँको उनीहरूको दम्म र घमण्ड देखाउँछ, कति दिन देखाउने हो? कति युवा हाले लडेर थुन्ने हो? 84सम्म थुन्ने होला। भोलि यही व्यवस्था रहिरह्यो भने 84सम्म थुन्ने होला। 84 वर्षपछि त भोट हाल्नु जनताले उल्टो अर्को जनताले परिवर्तन चाह्यो भने, जनताले परिवर्तन चाह्यो भने जनताले त्यही स्वीकार्यो भने त्यो हुन्छ त देशमा। अनि त्यति बेलासम्म यिनीहरूको राज हुन्छ। त्यही हो क्षणिक हो। मैले पटक पटक भनेको छु, 15 महिना, 18 महिना, 23 महिना, 24 महिना होला तपाईँहरूको यो चाहिँ रवैया। त्यसपछि सक्यो। त्यसपछि तपाईँहरूको दुला, तपाईँको घरको दुला तपाईँहरूलाई चाहिँ के त त्यो झ्यालबाट नि तपाईँले हेर्न सक्नुहुन्न नेपाली जनतालाई। तपाईँको नैतिकता हुँदैन, किनकि भ्रष्टाचारी हेट फलानु त भ्रष्टाचारी ल हेर्नुहोस् है, समाजले के भन्छ, जनताले के भन्छ बाटो हिँड्दाखेरि? अहिले हिँड्नु होला तपाईँ एक कम्पनी सुरक्षा गार्ड लिएर अगाडि पछाडि हालेर चाहिँ तपाईँ के त त्यो जनतालाई 1 किलोमिटर परेबाट लखेटेर तपाईँहरू सवारी चलाउनु होला। भोलि त तपाईँको जनता सर्वसाधारणको लेभलमा पुग्यो भने तपाईँको हालत के हुन्छ? तपाईँको सुरक्षा दिने कसले हो? नेपाली नागरिकले दिनु पर्यो नि। हो, त्यही भएर जनतालाई खेलसाजी नगर्नु, जनतालाई खेलाउन नबनाउनुहोस्, जनताको मुद्दा लिएर देश बनाउनुतिर लाग्नुहोस् न। देश लुट्ने, भ्रष्टाचार गर्ने अनि अनेक चाहिँ के त देशलाई लुटतन्त्र मचाउनेहरू राज गर्ने, अनि त्यहाँ चाहिँ जसले देश बनाउन थाल्यो, जसले महानगर बनाउन थाल्यो, युवा बालेन शाह जसले महानगर बनाउन थाल्यो, जसले चाहिँ के त एउटा गृहमन्त्री भएर चाहिँ भ्रष्टाचारका फाइल खोल्न थाल्यो, त्यही राजनीतिक प्रतिशोध लिएर चाहिँ त्यही व्यक्तिलाई चाहिँ पटक पटक चाहिँ मानसिक तथा मान्छेलाई आत्महत्या गर्ने एउटा चाहिँ के त माहौल सिर्जना गरिएको छ है अहिले। हो गरे मर भन्ने अवस्था भएन।
आत्महत्या नै गर्ने।
मान्छे धेरै फ्रस्ट्रेट भई मान्छेको मानसिक तथा शारीरिक धेरै तनाव दिएपछि मान्छेले आत्महत्या किन गर्छ? कुनै कुरा सहनै नसकेपछि मान्छे के हुन्छ त? त्यो आत्महत्या गर्छ। त्यो मानव अधिकार छ, मानव अधिकार, राष्ट्रिय मानव अधिकार खोइ भने कहाँ हरायो नेपालको मानव अधिकार? पुल्चोकबाट लखडे हुन्छ यसलाई पनि।
आज राष्ट्रिय मानवाधिकार आयोग मानवाधिकार आयोग जस्तो छैन त्यसो भए।
खोइ त एउटा यत्रो चाहिँ रातको 12-1 बजे चाहिँ मान्छेलाई चाहिँ के त मानव अधिकार हनाउने गरी गाडीमा दौडाइरहेछ, के के न गरे जस्तो। उज्यालो हुँदैन, अँध्यारोपछि उज्यालो हुन्छ नि। रातौँ रात दौडाउनु पनि कुन विश्वको इतिहासमा कस्तो अपराधीलाई चाहिँ रातौँ रात चाहिँ के त दौडाइन्छ त? कुन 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 विश्वमा देख्नु भएको छ? हामीले कहीँ देखाएको छैनौँ। यो यहीँ नेपालमा घटना घट्यो। त्यही भएको हुनाले के त मानव अधिकारलाई हामीले त अवहेलना गरेको त होइन। मानव अधिकार चाहिँ संयमित भएर चाहिँ यो विषयमा छानबिन गरेर खबरदारी गर्न सक्नु पर्यो। त्यहाँ दलीय ऊ लादेर चाहिँ पक शक्तिमा छु म अहिले, तँलाई यसो गर्छु भनेर चाहिँ डराउनु भएन।
भनेको मानवाधिकार आयोग पनि आज दलको रबाब र प्रभावमा छ।
हो त त्यहाँ एउटा हामीले मुद्दा दियौँ भने तपाईँको हुँदैछ हुँदैछ सधैँ हुँदैछ, के हुँदैछ? हुँदैछ हुन्छ हुँदा हुँदै अन्तर्राष्ट्रिय अदालत पठाउनुपर्छ, अन्तर्राष्ट्रिय मानव अधिकारमा पठाउनुपर्छ। जेनेभा सन्धि भन्छ, सेकेन्ड वर्ल्ड वार पछिको त्यत्रो लडाइँ हुँदाखेरि मान्छे एउटा चाहिँ तपाईँको चाहिँ युद्धमा चाहिँ मान्छे समाइयो भने त मानव अधिकार हनन गरी आफू शोषण व्यवहार गर्ने भनिन्छ। यहाँ नेपाली नागरिकलाई, नेपाली युवालाई चाहिँ एउटा चाहिँ हुनार युवालाई माथि चाहिँ के त राजनीतिक प्रतिशोध लिएर रातौँ रात घुमाउने, रातौँ रात यिनीहरू खेलाउन हो नेपाली जनता। यही हो हामीले भन्छौँ नि पत्रकारज्यू, युवाहरू खेलाउन हो। त्यो बालेन शाहलाई महानगरको चाहिँ युवाहरूले नेपाली जनताले भोट बहुमत दिएर चुनाव जिताएको प्रतिनिधि हो कि होइन? तपाईँहरू मात्रै हो प्रतिनिधि? त्यो कुरा ख्याल गर्नु पर्दैन हो। तपाईँहरू सत्ता र शक्तिको दममा नदेखाउनु होला, खबरदार। यो चाहिँ जनताले स्वीकार्दैन है।
यो सरकारले सत्ता र शक्तिको दम्ब देखायो त्यसो भए।
यो सरकारले सत्ता र शक्तिको दम्ब देखाइरहेछ। हामीले त पटक पटक यो कुरो दोहोऱ्याइरहेको छौँ नि। आफू अनुकूलको भएन भने छानबिन समिति बनाउनु पर्ने, सहकारी ठगको 86 अर्बको छानबिन समिति बनाउनु नपर्ने, एउटा व्यक्तिलाई कारवाही गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने, आफ्ना नेता कार्यकर्ताले चाहिँ सहकारी ठग्यो भने एकै दिन पेशी हुने, एकै दिन फैसला हुने, एकै दिन तारिक हुने, अनि थुनामा नि बस्नु पर्ने, छुट छोडिदिने, अनि कोहीलाई चाहिँ त्यो अदालतमा जिल्ला कुनै अदालतले चाहिँ धरौटी तोकेर ऊ रिहा भयो साधारण तारिकमा, फेरि अर्को अदालतमा त्यो कति एक डेढ करोड कति हो त्यसले त्यो धरौटी पनि गयो, फेरि अर्को अदालतमा थुन्यो। कति छ यिनीहरूको षड्यन्त्र?
धरोटी पनि खाने थुन्ने पनि।
धरौटी पनि खाने थुन्ने पनि यी लुटेराहरू विद्युत प्राधिकरणको पैसामा कमिसन खान नपाएर देख्नु भएन बिचौलिया मन्त्रीहरू।
ए कुलमान घिसिङलाई हटाएको कमिसन खान नपाएर हो।
यी चाहिँ तपाईँको चाहिँ के तपाईँको त्यो कमिसन खान नपाएर विद्युत प्राधिकरण यत्रो घाटामा किन गएर नेपाली जनतालाई छर्लङ्ग भयो कि भएन? कुलमान घिसिङ आएपछि कति अरबौँ उसमा चाहिँ विद्युतको प्राधिकरण फाइदा किन गयो? हिजो त तपाईँको लोड सेडिङ हुँदाखेरि 22-24 घन्टा लोड सेडिङ हुँदाखेरि नेपाली जनतालाई इन्भर्टर पनि किन्नु पाइयो, बिजुलीको पैसा पनि कमिसन खान पाइयो, ठेकेदारबाट 10% लिने यिनीहरू। यी चाहिँ तपाईँको ऊर्जा व्यापारीहरूलाई मन्त्री बनाइएछ। त्यत्र चाहिँ हामी स्काउटको जग्गाको पैसा तिर्नु पर्दैन। तपाईँ दिपक खड्का मन्त्रीज्यू, नेपाली जनताले छोड्छ भने तपाईँ सोध्नु भएको छ? देश लुटेराहरूलाई मन्त्री बनाइएछ, अनि कहाँ हुन्छ देश बन्छ पत्रकारज्यू? त्यो भएको हुनाले यो संसदीय व्यवस्थै ठिक छैन। यो संसदीय व्यवस्थामा कार्यकारिणी प्रमुख चाहिन्छ। यो चाहिँ एउटा सुन्दर व्यवस्था छ
कार्यकारी प्रमुख ल्याउनको लागि त विद्रोह हुनुपर्छ होला। सहजै रूपमा त कार्यकारीको लागि शासकहरू तयार हुन्छन् जस्तो लाग्छ।
होइन, यो एउटा उपाय विकल्प छ नि।
के छ विकल्प?
एउटा विकल्प के छ भनेदेखि अब आउने निर्वाचनमा यो 35 वर्ष 36 वर्ष नेपाली जनताको आँखा खुलिया छैन, यिनीहरूको भ्रममा नपरिकन कुनै एउटा परिवर्तनकारी शक्ति अथवा युवाहरूलाई चाहिँ दुई तिहाई दिएर चुनाव जिताएपछि दुई तिहाईको आधारमा चाहिँ त्यहाँ के त संविधान संशोधन गर्न मिल्छ नि।
विकल्प भनिदिनुहोस्।
दुई तिहाई भए संविधान संशोधन गर्न पाइँदैन, संविधानमै उल्लेख छ त।
दुई तिहाई भयो भने संविधान संशोधन हुन्छ, हरेक धारा संशोधन गर्न मिल्छ। हो, त्यो एउटा उपाय छ लोकतान्त्रिक एउटा विधि र पद्धति प्रणालीमा, होइन? हो, त्योतिर हामी जानुपर्छ। जनता सजग हुनुपर्छ। जनताले अब यीनीहरूका चाहिँ यी भ्रष्टाचारीहरू, यी देश लुटेराहरूलाई चाहिँ साथ छोडेर परिवर्तनकारी शक्तिहरू युवाहरूलाई साथ दिएर चाहिँ के त संविधान संशोधन गरेर कार्यकारी प्रमुखतिर गएपछि यिनीहरूको पत्ता साफ हुन्छ, यिनीहरू सकिए अब। हो, त्यो माहौल सिर्जना हुनुपर्छ पत्रकारज्यू।
हस् त, यहाँको महत्त्वपूर्ण र सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, नमस्कार।